हे नाथ त्यो भाग्य ममा उदाओस्, जन्ममा वा परजन्ममा होस्। भक्तादिमा एक भएर दास गर्छु म सेवा प्रभुकै छास। हे नाथ यो पतितको अपराध बिर्सी पक्री लगाम तल खस्न नदेऊ बिन्ती। जो पर्छ दुःख यसमा सपना गराऊ, हे कृष्ण शान्ति रसको सरिता भाउ। पोल्यो पोल्यो कडा विषय भए भवले मलाई, पाइन आश्रय कतैतिर हाय हाय। चर्किरहेछ मनभित्र कठोर घाउ, हे कृष्ण शान्ति रसको सरिता भाउ। यो देह पोस्कन जित अनेक भारी, खाए प्रभु हृदयमा अधिकै रमाई। लौके गरौँ म त डुबे अब शीघ्र आऊ, हे कृष्ण शान्ति रसको सरिता भाउ। ओम यावत् कुरुक्षेत्रे तावत् तावत् रामचन्द्रं भजे भजे। ओम पदे पदे माध परिपूजकेभ्यं त्वमेश्वरी देव चरा चरच्यं श्रीकृष्ण ओम श्री हरे नमः। श्री परमात्मने नमो नारायणाय नमो नमः। अब श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। सम्पूर्णमा प्रणाम। राधे राधे श्याम। अब श्रीमतभागवत महापुराणको दशम स्कन्धको पूर्वार्धको चतुर्थ दश अध्यायमा पाठ पारायण गर्न गइरहेको छु। ओम श्री हरे नमः। श्री परमात्मने नमो नारायण ओम ब्रह्म उवाच। ओम श्री हरे नमः। यावत् ब्रह्म उवाच नैविक्षणं तेवं प्रभुस्थं तसीमाक्षरं गुञ्जवासं प्रतिघासां सुखाय वन्यसहस्रं कबलनेत्राणीं सर्वेस्थानां ऋतुवासां पशुपाङ्गदाय अध्यास्तायं देवं वसुधं मनुकरं द्वयासां तनतुवं वयसानं कोपिनेशं मयि त्रिवेता मनुषां तोडिनां साचेतं किमुतात्मुख सुखानुभूते ज्ञाने प्रयासुधामासां नमस्ते एवं जीवितं सम्मुखररितां भवयतानं वारयतां स्थाने स्थितं श्रुते गातां तनुगानां बोधिचं प्रातुचितं जितो यस्यान्यं तये श्रीलोक्यामः श्रेयं श्रुतिभक्तिमुदास्यं ते विभो क्लेशयन्तीं ते केवलं बोधय लब्धते तेषामसौ कलेशनम् एवं शिष्यतं न देशं स्थलं सुधावेशं घातिनां पुरेऽहं भुवन्यो शोभयतां योगिना वस्त्रं प्रीतेनां निजकर्म त लभदया विमोदमर्वेतां कथो बाणिश प्रमे जन्तु सुचेतं ते गतिं परां तथा विभो मनं महिमा गुणास्यं ते विबोधनं तलान्तनात्मवे अभिक्रियामसुभ्यमनुवातो वरसारहनुयता बोधयतां न चान्यथा गुणात्मनुत वैश गुणविन्तानुयता भद्रणस्यं करिष्यते कालेन एवं विमितां सुकल्वैशं भूमापसं खेमितं धुमासा तते कुम्पानं सर्वेतानां सर्वमक्षेणुभुजानां यथाकृतं विपाकमा हृदयावर्तिं सर्वेतां जीवेतं स्वमुक्ते दायिवाकम् पश्येमिनावायतमाय परमात्मनं त्वयानमयमायिनि माया वित्ते संवृतमेस्था प्रभयं भारतं क्रिया नैशं वा बिर्माचिराग्रहौ अतौ क्षमायुतानां ते रजो भुवं हासनं सर्वेता प्रतिगणं समानिनम् अदाबले पान्धकायस्थानं चचु एवं कुर्मच मयि नाथ वाणिते क्वाविं तमो वैशाखलानां चिर्तिभूषाणां तन्नवासानं सतिपिता स विस्तिकाय क्लें के दृष्टानां दादिगणापतां ताण्डुवासानां चूर्णवासां परिवेता विस्थानां च मे बहिमेषः उत्क्षेपणं गर्भतस्यानां पादयं किं कल्पते मातुरत स्वयं चे जागसे किमस्तिनं सर्वेतानां वेददेव पोषेतं तसायतं कुचे किदयस्थानन्तः जगन्नाथं सर्वेतानां दिम्नवास नारायणं तत्वेशानविलासानां बिन्दिकेशं नाद्वाङ्गं च वैविष्णं कीर्तिसोऽयं तन्न विनिग्रहं शसे नारायणं तत्त्वहिं सर्वदेवानां आत्मनां सदृवेस्थानां खिललोकं साक्षे नारायणं गणं नरपोलजालायन्नाथयतिं सत्यं ततये तवैव माया तते जलयस्तां तव सर्वेतां किं येन दुष्टं त भगवत च्युतये किं वा सुदृष्टमदे आदि मे कथतैव किं नो सबदो पुर्यन वेदिशः अत्रैव माता स्थापना तरेवास्तं पर्व प्रपञ्चायं वैकस्फुटतस्य कृतस्यं चातौष्टं जनन्यान मायास्थानं प्रकटीकृतं ते यस्यं कुर्वकोच्याविधं सर्वसात्मं भाति यथा तथा ततो यस्मिन् तथा किमिदं माययां विना अथैव तो ये स्थानं किं मम ततेन मात्रमे सासमे यो स्थानं प्रतिपरतमो ततो ब्रह्मसुतायां सहस्रमपि तन्मदोहिं स्वीं चतुर्भुजादास्थं दाखिलये साकं मायुवेस्तं सितवयस्थानं जगद्भूतानि ब्रह्मण्यं शिष्ययते। अजानता त्वया व्यस्तं सर्वमापानं मातमासिं वितयसं मायायां सृष्टिविवाहं जगतो विद्यानं इयं सोयेतं न मे त्रिनेत्रः सूर्यभीष्टं विष्णे तथैव निशानं त्रितयं यावसायं ते जनस्य जन्मासं दुर्वनिग्रहायं प्रभुविधायं सदानुग्रहाय च कोपेतिं भुवनासनं भद्रभैषायोगेनेश्वरं बृहतवेशां किलोकसायं कुं वा कथं वा कति वा कदेति विस्तावरं क्रीडयं योगमायाम्। तस्मादेतं जगदेश्वरा स्वरूपं स्वरूपास्तं सुदिवसं पुरुषं सगुखं सदुःखं स्वयं नित्यसुराभयस्थानं माया उद्धवीयतामास भावभाते एकसोतं सर्वपुरुषं पुराणं सत्यरोचो निरन्तरमाद्यं नित्योक्षरो सहस्रशोको निरञ्जन पूर्णोदयं मुक्तम् उपाधितो मृतः एवं विधं त्वं सकलात्मना व्यापी स्वतानं च मतमाज्ञं विचक्षते। कुं गोवर्गं चलोभयस्थानं विचुषाणां ते मे तरन्ति भवानं बुद्धिम् आत्ममनिं विरेवेता विधायतं तेनैव जातं निखिलं प्रपचितं ज्ञानेन भूयोवेस्तिं च तत्परयस्तां रजोवेस्तां भार्गेनं भगावेशं यथा अज्ञानसंज्ञो भवनयमोच्यामनौ नामं नायो नान्यो तिरमरितं भावतात् अजस्रं चितवासा केवलं परे विचारणस्यं तरणा विवाहनि त्वया माता च परमात्मा परमात्मेनं च आत्मा पुनर्वृत्तानमहो जगा ज्ञानं जगाज्ञाता। अन्तभर्विन्तं भवन्त्वेतां हातो न त मृगयन्ति सतः असन्तमयतारातारिणं सन्तगुणं तं किमु यन्तिं सन्तः यथापि ते देवपदादोगसं प्रसादेन न चानुगृह्यतम् एवं हि जानानि तत्त्वमास्थानं न चान्यम् एकोऽधिचिरं विचित्रवनः। तत्सुखं ते नाथं तत्सुखं ते नाथं पुरे भागो भवेत्रं भानतुं वा तिरञ्चावं येन केशानं भजवेस्थानं भूयं निवेदं तव पादमा वल्लभम् अहोतिनानं रद्रको स्थानं स्थानं प्रेपितममितं ते मुदं यासं विदु तत्त्वमा वत्सानं जनावेस्तादिदेवतां चालमद्वरम् अहो भाग्यमयो भाग्येन लभेताजमाजौ करवासं तन्निमन्त्रं परमानन्दं पूर्णं ब्रह्म सनातनं येषां तु भाग्यमयी सायुजतं तामवास्तामकेशं चे वयं वरं भूरि भागा यदा धृतिकृता चक्रै भैषवेतानां सर्वरोषं सर्वमातानां मृता समवसवं ते तद्भुवि भाग्यानां जन्मकृष्टामयस्थानं यद् गोकुलेऽपिं कतवाचार्जिङ्गुमा विषेकम यद्वेतं तु निखिलं भवत्मानं कुन्दरवास्थानं यत पराराजं श्रुतिमिदं मे च येषां गोसानि निवासिनाथुतं भगवानं किं ते एवं रातेनं स्नहितं निष्फलं फलं तत्परं कृतवासा मुहन्ति सद्यतापि पुतनापि सकलां त्वयेनं देवपेतां यथार्थं सर्वेत परायणं समाकृतते तावदार्चं गायेनं स्नेनं सरागृहाणां गृहं तावन्तो सर्वकिरणाशो यावतं कृष्णं तेन जना प्रपञ्चं निःसर्वेतामानां विडम्बनायासि भूतले प्रपन्नं जनता तन्मे स्लोहं प्रतिवेशं प्रभो। जानन्तमेवं जानन्तु किं भवितां न मे प्रभो मनसो वसुणं वाचो वैवसं तव गोचरः अनुजानीसं मां कृष्णं सर्वतोऽयं वेष्टिं सर्वधिकं त्वमेवं जगतां नाथो जगद्देव तवार्पितं। श्रीकृष्ण विष्णुकुलं परस्थानं जोरदायिनां क्षेत्रवेशानि निवेष्टानां विनिकारिणे ऊर्ध्वमर्षावारितानां सिद्धिशत्रुकल्मशाखानां भगवन् पश्यते। श्रीशुकुवाच एतं विभृष्टां भुवानं ते परिक्रमं पादयो नष्टं भीमं जगन्मासां स्वधामं प्रत्यं पद्धतः ततोऽनुज्ञातं भगवानं स्वबमं प्रगायितं चितान् वस्यानां लुमुनियथामानिं यथा पूर्वसखं शोकमः। एकाशमित्र नर्सियादा याते वृद्धिं प्राणयं चान्दरातात्मनं कृष्णमाया हतं राजानं क्षमामेतं निरखं वदाः। किं किं न विरवेता निरतं माया मोहितं चेतसं यन्मोहितं जगतामासिं वीक्षणं विस्मितात् कमं ओचोरसं सुदशं कृष्णं स्वागतं स्वागतं तेस्मातिरहास्तं नैसोव्यभितं कबलं हितं साधु भुजा भुज जातः। तदुहासनं ऋषिकेशो भव्यमासम सवासामकहे भकहे सदर्शं चरामा जगरं नोये व्यर्थं वनादं वर्जं ब्रह्मप्रसूतं नमावृचुजितं त्रिचिन्नागनां प्रौढवेशां सुङ्गलवाचां वरोस्तरायं वसानं घृणानां कृतिवेष्टानां विकर्तं श्रमेतां परवेशं गोष्ठमम् अध्यानेन महाव्याघ्लो यदोनासनं सुनूनाम् अतो वीणां वयास्तं चादमिषां बाला वज्रे जगो। ब्रह्म प्रयुधां कृष्णेन यदा राजोवाच। ब्रह्म प्रयुधवे कृष्णेन इन्द्रपादेशं कथं भवेत् येषो न भूतपूर्वतोकेषु चोदवेशं कथेतादम। श्रीशुकोवाच सर्वेषामपि भूतानां निर्भं स्वरूपेतानां वल्लभं मित्रवेष्टां चतुर्वेशादिदेवं पथयां हिं तन्द्राजेतं तथा यतेनं सुतवेष्टानां देहिनां न तथा मतमालालम्बे पुत्रं भित्रं गृहादिशो देहात्मना वादीनां पुंसामपि राजनसानां सतनां यथा देहं प्रियवस्थानं न हन्तु यचं समः। देहोऽस्मि मतमा भक्तेन भासोनं न त प्रियं यति व्यस्तानां देहिनां जीविता सम्बलीयसे तस्मा प्रियतं स्वागतं सर्वे वापि देहिनां यतदर्थमेव सकलं जगदेश्वरं चराचरं कृष्णमीनं विवेशं तत्त्वमाचां खिलात्मनां जगतेतायं सोमायं देये भावाति मायया वसतु तु जानमात्राणां कृष्णानां स्वयनां चरेणस्तु च भगवतं प्रखिलं च नाच्यानां किञ्चनं सर्वे वापिमपि वस्तूनां भारसम्भव भवति थिरं तस्मापि भगवानं कृष्ण किमतन्तु रूप्यतामं समाश्रितमे पदं पदफलं वत्सलं मत्पदं पुण्येशो मुरारे भवां बोधे पदशरं परं पदं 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 यदि पदां न तेषाम् एतत्ते सर्वव्याख्यानं यत् कृष्णानां मये त्वयां यत् कौमारे हरिकीर्तनं पौगण्ड्यं परिकीर्तितम्। यत सौहार्दं च विवाचरं मुरारे हदार्चनं शालजले मानं च विवेकं स्वरूपावेशेन बिडं श्रेणां गिणनेतेन नरोखिलार्थनाम। एवं विहाराय कौमारै कौमारं जहतु वर्ज्यं नीलायचं सेतुबन्धै मर्कटो लप वदानिवे। इति श्रीमतभागवते महापुराणे दशम स्कन्धे पूर्वार्धे ब्रह्मस्तुति नाम चतुर्दशोऽध्यायं। श्री हरे नमः। श्री परमात्मने नमः। नारायणाय नमः नमः। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति हे कृष्ण हे यादव हे सखेति। श्री कृष्ण परमात्मा के जय। श्री हरे नमः। अब श्रीमद्भागवत महापुराणको दशम स्कन्धको पूर्वार्धमा चौधौं अध्यायको पाठ पारायण सकेर कथामा प्रवेश गर्दैछु। कथामा के भन्नुहुन्छ ब्रह्माजीले भन्दाखेरि, ब्रह्माजीले भन्नुभयो तुति गरिने योग योग्यका हे प्रभु, वर्षाकालीन मेघ समानको श्याम वर्णको हजुरको शरीर छ। बिजुलीको जस्तो चहक भएको पीताम्बर धारण गर्नुभएको छ। लाल गेडीले बनेको कानको आभूषण तथा मयुरको प्वाखले मुकुटले हजुरको मुखमण्डल अत्यन्त दर्शनीय भइराखेको छ। वक्षस्थलमा वनमाला लर्किराखेको दही भातको गाँस छडी सिंह तथा बाँसुरी आदि गरेका चिन्हले त हजुरको अपूर्व शोभा भइराखेको छ। प्रभु, हजुरका चरण अत्यन्त सुकुमार छन् र गोपालहरूको वेश धारण गर्नुभएको यस्तो हजुर प्रभुलाई कोटी कोटी नमस्कार गर्दछु। हे देव, म माथि अनुग्रह गर्नको निम्ति नै हजुरले आफ्नो इच्छाले यो शरीर धारण गर्नुभएको हो। तर यो पञ्चतत्त्वमय होइन, अप्राकृत शुद्ध सत्वमय शरीर हो। अतएव यसको महिमा म ब्रह्मा अथवा अरू कसैले पनि बुझ्न सक्दैनन्। हजुरको यो सद्गुणको रूपको महिमा मन र बुद्धि पहुँच बाहिर छ भन्ने हजुरको आत्मनन्दन अनुभव रूपको अर्थात् निर्गुण स्वरूपको महिमालाई कर्मैले कसैले पनि एकाग्र चित्तले समेत कसरी बुझ्न सक्ला? हे नाथ, हे प्रभु, हजुरको महिमा यस्तो दुर्बोध भए तापनि ज्ञान प्राप्तिको निम्ति प्रयत्न गर्न छाडेर जो मानिस सत्सङ्गमा बस्दछन् र हजुरका प्रेमी सन्त पुरुषको मुखबाट निस्केको लीला कथा कानले सुनेर शरीर, वाणी र मनले तिनको सत्कार गरेर आफ्नो जीवन बिताउँछन् भने तिनै भक्तले हे प्रभु, तिनै लोकमा कसैले हजुरमाथि विजय प्राप्त गर्न नसक्ने भए तापनि हजुरलाई सजिलोसँग जित्दछन्। उनको प्रेमको अधीनमा मात्र हजुर रहनुहुन्छ। हे प्रभु, हे भगवान, हजुरको भक्ति सब प्रकारको कल्याणको उद्गम स्थान हो। जसरी अन्न नभएको फोस्रो भुस कुट्नेले केवल श्रम सिवाय अरू केही भेटाउँदैनन्, त्यस्तै गरेर जो मानिस यस्तो व्यक्ति भक्तिलाई छाडेर केवल ज्ञान प्राप्तिको निम्ति क्लेश सहन्छ तिनलाई त्यो कष्ट सिवाय अरू केही पनि हात लाग्दैन। हे अच्युत, हे सर्वव्यापक प्रभु, पहिले पनि यस लोकमा अनेक योगी जनले योगद्वारा हजुरको प्राप्ति नहुँदा आफ्ना लौकिक तथा वैदिक समस्त कर्म हजुरको शरणमा समर्पण गरे। दिनरात केवल हजुरकै कथा सुन्न लागे। यिनै अर्पित कर्म तथा कथा श्रवणले उनको अन्तःकरणमा हजुरमाथिको भक्ति उत्पन्न हुन गयो। अन्तमा त्यही भक्तिद्वारा हजुरको स्वरूपको ज्ञान प्राप्त गरे अत्यन्त सजिलोसँग उसले त हजुरको परम पद भेटाए। अर्थात् बिना भक्तिले आत्मज्ञान हुनै सक्दैन। हजुरका निर्गुण र सद्गुण दुवै प्ररूपको महिमा बुझ्न अत्यन्त गाह्रो भए तापनि जसले विषयबाट इन्द्रियहरूलाई हटाएर आफ्नो अन्तःकरणलाई निर्मल तुल्याएका छन् तिनीहरू स्वयं प्रकाश आत्मस्वरूपले हजुरको निर्गुण स्वरूपको महिमा बुझ्न सक्दछन्। यसलाई बुझ्नको निम्तिमा अरू कुनै उपाय छैन, किनकि हजुरको निर्गुण स्वरूप नै विशेष आकार नभएको अनुभव स्वरूप एवं इन्द्रियहरूको वृत्तिको पहुँच बाहिर छ। तर के हे भगवान, अनेक जन्म जन्मान्तरसम्म परिश्रम गरेर पृथ्वीको एकाग्र परमाणु, आकाशको हिमकण अथवा ओसको थोपा तथा गगनमण्डलमा चम्कने नक्षत्र एवं ताराको गणना गर्न सक्ने समर्थ पुरुषहरूमा मानिसहरूमध्ये हजुरको सद्गुण स्वरूपको अनन्त गुणको गणना गर्न सक्ने कोही न होला त। हजुर त केवल संसारको कल्याणको निम्ति अवतरण हुनुभएको छ। तसर्थ हे भगवान, हजुरको महिमाको ज्ञान हुन अत्यन्त गाह्रो भएकोले जो मानिस कहिले हजुरको कृपा होला भनेर सदा सर्वदा प्रतीक्षा गर्दै गर्दै आफूले गरेका कर्मको फलस्वरूप दुःख अथवा सुखको निर्विकार भावले भोग गर्दै गर्दै एवं प्रेमपूर्ण हृदय गदगद वाणी र पुलकित शरीरले आफूलाई हजुरको चरणमा समर्पित गर्दै जीवन व्यतीत गर्दछन्, त्यसैले मात्र मुक्ति पदको अधिकार पाउँदछ। जसरी बिना जीवित रहेर पैतृक सम्पत्तिमा अधिकार हुन सक्दैन, त्यस्तै गरी भक्तिपूर्वकको जीवन नभइकन मुक्ति पदको अधिकार हुन सकिन्न। हे प्रभु, मेरो दुष्ट्याइ त हेर्नुहोस्, हजुर त अनन्त आदि पुरुष परमात्मा र म जस्ता ठुला ठुला मायावीलाई समेत मोहित गर्न सक्नुहुन्छ। तर म बुढो म मूढ हजुरमाथि समेत आफ्नो माया फिजाएर आफ्नो ऐश्वर्य देखाउन उद्यम भए। अहो, जसरी आगोबाट निस्केको झिल्कोको आगोको अगाडि केही भाव हुँदैन, त्यस्तै गरेर हजुरको अंशबाट उत्पन्न भएको मेरो हजुरको अगाडि के भाव हुन सक्छ र प्रभु? हे भगवान, रजोगुणबाट तपोगुण उत्पन्न भएकोले हजुरको स्वरूपलाई राम्ररी बुझ्न नसक्दा आफूलाई हजुरदेखि अलग संसारको ईश्वर सम्झिराखेको थिएँ। अब म त अजन्मा जगतकर्ता हुँ। यस प्रकारको मदरूपी घनघोर अन्धकारले मेरो विवेक रूपी नेत्र अन्धो भइराखेको थियो। तसर्थ यो त मेरो अधीनको मेरो सेवक हो, म यसमाथि कृपा गर्नुपर्दछ भन्ने सम्झेर मेरो अपराध क्षमा गरिबक्सनुहोस्। प्रकृति, अहङ्कार, आकाश, वायु, अग्नि, जल, पृथ्वी रूप आवरणले घेरिएको आफ्नो परिणामले सात भित्ताको यो ब्रह्माण्ड नै मेरो शरीर हो तापनि त हजुरका एक एक रौँका प्वालबाट यस्ता असङ्ख्य ब्रह्माण्ड आँखी झ्यालहरूको प्वालबाट आउने सूर्यको किरणबाट असङ्ख्य परमाणुदेखि झैँ आउने जाने गरिरहन्छन्। त यस्ता हजुरको अनन्त महिमा म जस्तो अत्यन्त क्षुद्रले जान्न सक्नु कुनै प्रकार असम्भव होला त। हे प्रभु, हे अधोक्ष, आमाको गर्भमा रहेको बालकले अज्ञानवश आफ्ना खुट्टा उफारेकोमा के आमाले हजुरलाई अपराध सम्झिन्छन् त हो अथवा होइन? यी शब्दले कहिले जति वस्तु छन् तीमध्ये हजुरको उदरभित्र नहुने कुनै वस्तु होला त? हे प्रभु, प्रकाशसँग सम्पूर्ण पदार्थ हजुरभित्र हुने हुनाले म पनि हजुरकै उदरमा रहने भइहालेँ। अत एवं गर्भभित्रको बालकको झैँ मेरो अपराध पनि क्षमा गरिबक्सनुहोस्। जुन बेला तिनै लोक प्रलयकालीन जलमा लीन थियो त्यति बेला सो जलमा शयन गरिरहनु भएको नारायणको नाभिबाट उत्पन्न भएको कमलद्वारा ब्रह्मको जन्म भएको हो। वेदको यो कथन कुनै प्रकारले असत्य हुन सक्दैन। अत हे प्रभु, हजुर नै भन्नुहोस् के म हजुरबाट उत्पन्न भएको छोरा होइन र? हे प्रभु, हजुर सम्पूर्ण जीवको आत्मा हुनुहुन्छ। त्यसैले नारायण नर भनेको जीव र अयन भनेको आश्रय हुनुभयो। हजुर समस्त जन्तुको र जीवको अधीश्वर हुनुहुन्छ। त्यसैले नारायण नर जीव र अयन पर्वत हुनुभयो। हजुर समस्त लोकको साक्षी हुनुहुन्छ। यसैले पनि नारायण हुनुहुन्छ। नरबाट उत्पन्न भएको जलमा निवास गर्नाले हजुरलाई नारायण भन्दछन्। त्यो पनि हजुरको एउटा अंश मात्र हो। वास्तविक कुरा के हो भने जल आदि कुनै स्थलमा पनि हजुर अंश रूप होइन, पूर्ण रूपले नै रहनुहुन्छ। अतएव अंश रूपले हजुरको त्यो देखा पर्नु पनि हजुरको माया नै हो। हे भगवान, यदि हजुरको त्यो विराट शरीर साँच्ची साँच्ची नै त्यस बेला जलमा थियो भने कमल नयनको बाटो गरे जलमा प्रवेश गरेर 100 दिव्य वर्षसम्म खोज्दा खोज्दा मैले किन त्यति बेला देखिन त? यसपछि जब मैले तपस्या गरेँ अनि त्यही बेलामा आफ्नो हृदयमा कसरी त्यसको दर्शन पाएँ त? अनि केही बेरपछि कसरी त्यो अन्तर्ध्यान हुन गयो? अत यो सब हजुरको लीला मात्र रहेछ भन्ने सिद्धि हुन्छ। मायाको नाश गर्ने हे प्रभु, यही अवतारमा समेत हजुरले बाहिर स्पष्ट रूपले देखिने यो सारा जगत माया यशोदालाई आफ्नो पेटभित्र देखाएर उनलाई छक्क पारिदिनु भयो। यसबाट पनि यो सम्पूर्ण विश्व केवल हजुरको माया नै रहेछ भन्ने कुरा सिद्ध हुन्छ। मातालाई यो सबै मेरै मायाको रचना हो भनेर देखाइदिनु भयो। हजुर सहितको यो सम्पूर्ण विश्व जस्तो बाहिर देखिन्छ त्यस्तै हजुरको पेटभित्र समेत देखाइसकेपछि त के हो हजुरको माया बिना नै हजुरमा देखिएको हो त? अवश्य यो सब हजुरको लीला हो। हे प्रभु, आजैको कुरा भन्नु न, के हजुरले आज मेरो अगाडि आफू सिवाय सम्पूर्ण विश्वलाई यो मायाको खेल हो भनेर देखाउनु भएन त? पहिले आफू एक्लै हुनुहुन्थ्यो, फेरि सम्पूर्ण ग्वालावाला र बाछा समेत आफै हुनुभयो। त्यसपछि मैले हजुरका ती सबै रूपलाई चतुर्भुज रूपमा रहेको र म सहितको सम्पूर्ण तत्त्वले तिनको सेवा गरिराखेको देखेँ। फेरि ती सब रूप एक एक पटक ब्रह्माण्डको रूपमा देखिन थाले। तर अहिले केवल हजुर अपरिचित अतिथि अद्वितीय ब्रह्मरूपले शेष रहनु भएको छ। जसले अज्ञानले गर्दा हजुरको स्वरूपलाई चिन्न सकेका छैनन् उनैलाई हजुर प्रकृतिमा रहेको जीवको स्वरूप देखाउनुहुन्छ र उनैमाथि मायाको पर्दा फिजाएर सृष्टिको समयमा मेरो रूपले, पालनको समयमा त्यही आफ्नो विष्णु रूपले र संहारको बेलामा त्रिलोचन महादेवको रूपले प्रकट हुनुहुन्छ। हजुरको स्वरूप चिनेकाले यी तिनैको अधिष्ठान स्वरूप हजुरलाई नै जगत उत्पत्ति स्थिति र प्रलयको कारण सम्झन्छन्। हे प्रभु, हजुर सम्पूर्ण जगतका स्वामी विधाता हुनुहुन्छ। अजानमा भएर पनि देवता, ऋषि, मनुष्य, पशुपन्छी, जलचर आदि योनिमा जो हजुर अवतार ग्रहण गर्नुहुन्छ त्यो ती स्वरूपद्वारा दुष्ट पुरुष घमण्ड गर्न सत्पुरुषमाथि अनुग्रह गर्नको निम्ति भएको हो। हे भगवान, हजुर सर्वव्यापक परमात्मा र योगेश्वर हुनुहुन्छ। जब आफ्नो योग मायालाई फिजाएर त्यसमा क्रीडा गर्न थाल्नुहुनेछ त्यति बेला हजुरका लीला कुन ठाउँमा के का लागि कहिले र कति प्रकारको हुने हो यो कुरा जान्न त्रिलोकमा कोही व्यक्ति होला त हे प्रभु? त्यसैले सपनाको सत्यता अज्ञान रूप र दुःखमाथि दुःख दिने यो सम्पूर्ण जगत मायाले उत्पन्न हुने भए तापनि परमानन्द परमानन्द स्वरूपको अनन्त हजुर नै हजुरमा नै लीन हुने हुनाले हजुरको सत्ताले गर्दा सत्य झैँ लाग्दछ। सबैको आत्मा हुनाले एकमात्र हजुर नै सत्य हुनुहुन्छ। सृष्टि हुनुभन्दा अघिदेखि नै वर्तमान रहने हुनाले आदि पुरुष र जन्मादि कुनै प्रकारको विकार नहुने हुनुहुन्छ। स्वयं प्रकाश हुनाले परम प्रकाश देशकाल वस्तु यी कुनैले कसै गरेर पनि हजुरलाई सीमित गर्न सक्दैनन् त हजुर त यी देशकालीको समेत आदि प्रकाश हुनाले परप्रकाश देह देश काल र वस्तु यी कुनैले कसै गरेर पनि हजुरलाई सीमित गर्न सक्दैनन्। हजुर त यी देश कालादिको समेत आदि प्रकाश हुनुहुन्छ। अविनाशी हुनाले नित्य हुनुहुन्छ। हजुरको सुख सदा एकनाथसँग रहन्छ। हजुरका न कुनै प्रकारको मल छ, न अभाव छ, न समस्त उपाधिदेखि रहित भएकोले अमृत स्वरूप तथा अद्वितीय हुनाले परिपूर्ण समेत हुनुहुन्छ। माथि कहिएका महिमाले युक्त हुनुभएको हजुर परमात्मालाई जसले सबै प्राणीको आत्मा सम्झेर सूर्य रूप गुणको कृपाबाट प्राप्त भएको ज्ञानमय दृष्टिद्वारा आत्मरूपले अर्थात् निजन्मा रूपमा देख्दछन् तिनीहरू नै यो संसार स्वरूप सत्य समुद्रलाई सजिलैसँग पार गरेर भन्नुपर्दछ। जसरी डोरीमा भ्रमले गर्दा साँपको भान हुन्छ तब भ्रम गइसकेपछि त्यो भान समेत हराएर जान्छ। त्यस्तै गरेर आत्मालाई नै आत्मा अर्थात् परमात्माका रूपमा नदेख्नेलाई यस अज्ञानले गर्दा यो सम्पूर्ण विश्व सत्य हो भन्ने भान पर्दछ र तर ज्ञान हुन साथ यो भान बिलाएर जानेछ। संसार सम्बन्धी बन्धन र मोक्ष यी दुवै नामको मूल अज्ञान हो र वास्तवमा यी दुवै नाम अज्ञानकै हुन्। वास्तवमा यिनीहरूले सत्य र ज्ञान रूप परमात्मादेखि भित्र अस्तित्व छँदै छैन। जसरी सूर्यमा दिन र रात छैनन् त्यस्तै गरी विचार गरेर हेरेमा अखण्ड चित्त स्वरूप अद्वितीय परमात्मा र न बन्धन छ न मोक्ष छ। हो अज्ञानीहरूको कस्तो अज्ञानता, आफ्नो आत्मा हजुरलाई पराई सम्झन्छन् र शरीरलाई आदि पराईलाई आत्मा भन्ठानेर हजुर परमात्मालाई बेचिदिन्छन्। हजुर सबै जीवको अन्तःकरणमा विराजमान हुनुहुन्छ। यसै कारणले सन्ततहरू अनात्मा वस्तुको परित्याग गरेर आफ्नै भित्र त हजुरलाई खोज्दछन्। डोरीमा साप नभए तापनि देखिएको साँपलाई यो मिथ्या हो भन्ने निश्चय नगरी कुन त सत्पुरुषले साँपको भ्रम भइराखेको डोरीलाई यो डोरी नै हो भनेर भन्ठान्ला। हे देव, ज्ञानद्वारा मुक्ति भेटिने भए तापनि जसले हजुरका युग चरण कमलको अलिकति पनि कृपा प्रसाद भेटाएको छ त्यसद्वारा अनुग्रहित भएको छ, त्यसैले मात्र हजुरको महिमाको तत्त्व बुझ्न सक्दछ। ज्ञान वैराग्य आदि साधन रूप आफ्नो प्रलय अनेक कालसम्म जतिसुकै अनुसन्धान गरे तापनि कसैले हजुरको महिमाको यथार्थ ज्ञान पाउन सक्दैन प्रभु। तसर्थ हे भगवान, यस जन्ममा अर्को जन्ममा अथवा पशु पन्छी आदिको योनिमा जन्म लिए तापनि हजुरका दासहरूमध्ये एउटा दास भएर हजुरको चरणकमलको सेवा गर्न पाऊँ प्रभु। यसैमा म आफ्नो अहोभाग्य सम्झनेछु। जगतको सृष्टि भएदेखि अहिलेसम्म सम्पूर्ण ठूला ठूला यज्ञले समेत हजुरलाई तृप्त गर्न सकेका छैनन्, तर हजुरले वज्रका गाई तथा ग्वालिनीहरूको बाछो एवं बालक बनेर अमृत समानको उनीहरूको स्तनको दुध अत्यन्त चाख मानेर पिउनुभयो। वास्तवमा यिनीहरूकै जीवन सफल भयो। यिनै अत्यन्त भाग्यमानी हुन्। नन्दादि वज्रवासी गोपहरू वास्तवमा अहोभाग्य रहेछन्, किनकि परमानन्द स्वरूप सनातन परिपूर्ण ब्रह्म हुनुभएको हजुर नै उनीहरूको आत्मीय हुनुहुन्छ। हे अच्युत, यी ब्रह्मवासीहरूको सौभाग्यको महिमा त परै रहोस्। मन आदि गरिएका 11 इन्द्रियहरूका अधिष्ठाताको रूपमा रहने महादेव आदि गरिएका हामीहरूले समेत अत्यन्त सौभाग्य रहेछ, किनकि वज्रवासीहरूको मन आदि 11 इन्द्रियलाई कटौरा बनाएर हामी हजुरको चरणकमलको अमृतभन्दा पनि मिठो, मदिरा भन्दा पनि मादक मकरन्द निरन्तर पान गरिरहन्छौँ। हे प्रभु, यस ब्रह्मभूमिमा कुनै वनमा र त्यसमाथि पनि गोकुलमा जुनसुकै योनिमा भए तापनि जन्म पाउनु नै ठुलो सौभाग्यको कुरा हो, किनकि यहाँ जन्म भइसकेपछि हजुरका कुनै प्रेमीको चरणको धुलो आफूमाथि पनि परि नै हाल्नेछ र किनकि जगत जसको चरणको धुलोलाई अनादिकालदेखि आजसम्म पनि सम्पूर्ण वेद खोजिरहेका छन्, उनै मुकुन्द भगवान हजुर यिनीहरूको जीवनको एकमात्र सर्वस्व हुनुहुन्छ। हे देव, यी वज्रवासीहरूलाई हजुरले यिनको सेवाको सट्टामा के फल दिने हो? सम्पूर्ण फलको फलस्वरूप हजुरलाई भन्दा अरू कुनै ठुलो फल नदेख्नाले मेरो चित्त मोहित भइराखेको छ। यिनलाई आफ्नो स्वरूप दिएर पनि त हजुर उत्तीर्ण हुन सक्नुहुन्छ, किनकि हजुरको स्वरूपलाई त केवल वेश मात्र साक्षी सावित्रीको, तर हृदयमा भने अतिमय सय निष्ठुरी भएकी पुतनाले समेत बकासुर अघासुर आदि गरिएका सम्बन्धीहरूको साथसाथै प्राप्त गरी। त्यसैले जसले आफ्नो घर धन स्वजन स्वास्नी शरीर पुत्र प्राण र मणि सबै थोक हजुरको चरणमा समर्पित गरेका छन्, यी वज्रवासीहरूलाई पनि उही असुरहरूलाई दिएको फल दिए कसरी होस् ऋण उत्तीर्ण हुन सक्नुहोला त? हे कृष्ण, जहिलेसम्म मानिस हजुरको भक्त बन्दैनन् तबसम्म मात्र उनीहरूका लागि राग द्वेष द्वय आदि गरिएका द्वय सर्वस्वरण गर्ने चोर समान, कर झ्याल खाना समान र मोह खुट्टाको नेल समान भइरहन्छन्। हे प्रभु, आफू विश्वको प्रपञ्चदेखि सर्वथा रहित भएर तापनि आफ्नो शरणागत भक्तहरूको आनन्द शरीरलाई बढाउनको निम्ति संसारमा अवतार लिएर प्रपञ्चको अर्थात् पुत्र आदिहरूको लीला गर्नुहुन्छ। हे प्रभु, मेरा मालिक हेर, मेरा मालिक हे के भनौँ, जसले हजुरको महिमा बुझेका छन् उनैले बुझिरहन्छन्। मेरो मनमा वाणी शरीर हजुरको महिमा बुझ्नलाई असमर्थ छन्। हे भगवान, अब मलाई आफ्नो लोकमा जाने आज्ञा दिनुहोस्। हजुरको साक्षी हुनाले हजुरलाई थाहा नभएको कुरा कुनै कुरो छैन, तापनि हजुर नै सम्पूर्ण जगतको मालिक हुनुहुन्छ। यो सम्पूर्ण जगत हजुरमै अडिएको छ। हे कृष्णजी, मलाई यदुवंशको कमललाई प्रफुल्लित गराउने सूर्य हुनुहुन्छ। पृथ्वी देवता ब्राह्मण पशुहरू समुद्रलाई बढाउने चन्द्रमा हुनुहुन्छ। पाखण्डीहरूको धर्मरूप रात्रिको घोर अन्धकारलाई नष्ट गर्नको निम्ति सूर्य र चन्द्रमा दुवै समान हुनुहुन्छ। पृथ्वीमा राज्य स्वरूपसित द्वय गर्ने र सूर्य लगायत सबै देवताहरूको पूज्य हुनुहुन्छ। हे भगवान, मेरो जीवनभरि अर्थात् यो कल्प रहेसम्म हजुरलाई नमस्कार नै गरिरहन्छु, प्रणामै गरिरहन्छु। हे प्रभु, सुखदेवजी भन्नुहुन्छ, हे राजन, यस प्रकारसँग सर्वव्यापक भगवानको स्तुति गरिसकेपछि संसारको रचना गर्ने ब्रह्माजीले 3 पटक परिक्रमा गरेर उनको चरणमा प्रणाम गर्नुभयो र अनि आफूले गर्नुपर्ने सत्यलोकतिर जानुभयो र अनि ब्रह्माजी बिदा भइसकेपछि श्रीकृष्ण ब्रह्माले पहिले नै त्यहाँ उपस्थित गराएका बाछाहरूलाई साथमा लिएर यमुनाको तीरमा त्यही ठाउँमा लाउनुभयो र उहाँ जहाँ उहाँले आफ्ना साथी ग्वालाहरूलाई पहिले छाड्नु भएको थियो त्यहीँ सबै हे राजन थियो। भगवान यी साथी बालकहरूलाई पनि ब्रह्माले पहिले नै त्यहाँ पुर्याइदिनु भएको थियो। हे राजन, प्राणधार कृष्णको वियोगमा एक वर्ष बितेको भए तापनि यी बालकहरूलाई भगवानको मायाले मोहित भएकोले गर्दा यो एक वर्षको समय पनि आधा क्षण समान जस्तो लाग्यो। जगतमा सम्पूर्ण जीव यही मायाले मोहित भएर सहस्र अस्त्र आचार्यहरूले बारम्बार सम्झाएर तापनि आफ्नो आत्मालाई निरन्तर बिर्सिरहेका हुन्छन्। वास्तवमा यस मायाले शक्ति नै यस्तो छ, यो मायाको शक्ति नै यस्तो छ कि त्यही मायाले गर्दा जसको चित्त मोहित भइराखेको हुन्छ त्यसले के नबिर्सेला। श्रीकृष्णलाई देख्न साथ बालकहरू अत्यन्त उत्सुक भएर भन्न लागे, अहो तिमी त चाँडै नै आयो, तिमी नभएको भए हामी अहिलेसम्म एक गाँस पनि खाएको छैन। आऊ यता, आऊ यता, आनन्दसँग भोजन गरौँ भने श्रीकृष्णले हाँसी हाँसीकन ग्वालाहरूको साथमा भोजन गर्नुभयो र अघासुरको शरीरको ढाँचा उनीहरूलाई देखाउँदै देखाउँदै वनबाट ब्रजमा फर्केर आउनुभयो र मयुरको प्वाख र फुल गेरु आदि नयाँ नयाँ रङ्गिन धातुले उहाँका शरीरमा चित्रकारी गरिएको थियो। चर्को स्वरले बाँसुरी र सिंह बजाएर आनन्दपूर्वक आनन्दसँग बाछाहरूलाई एकै ठाउँमा जम्मा गरी वज्रतिर लाग्नुभयो। पछि पछि ग्वालाहरू उहाँको पवित्र कीर्तन गाइरहेका थिए। बाटोमा दुवैपट्टि गोपिनीहरू उहाँको मोहिनी मूर्तिको दर्शन गर्नको निम्ति उभिराखेका थिए। जसमाथि उनीहरूको नजर पर्दथ्यो त्यो गोपिनी त आनन्दमा मग्न भइहाल्दथे। यस प्रकारसँग भगवानले गोठमा प्रवेश गर्नुभयो र त्यस दिन बालकहरूको वज्रमा आएर भने, आज यी नन्द यशोदाका छोरा कृष्णले वनमा एउटा ठुलो अजिङ्गरलाई मारेर त्यहाँबाट हाम्रो रक्षा गर्नुभयो। हे भगवान, अर्काका छोरा कृष्णमाथि वज्रवासीहरूको यस्तो अपूर्वको प्रेम किन भयो? यस्तो प्रेम त उनीहरूलाई आफ्ना छोरामाथि पनि पहिले कहिले भएको थिएन। कृपा गरी यसको कारण बताउनुहोस् भन्दाखेरि सुखदेवजीले भन्नुहुन्छ, संसारका सबै प्राणीलाई आफ्नो आत्मा नै सबभन्दा बढी प्यारो हुन्छ। धन, छोरा अथवा अरू कुनै वस्तु आत्मालाई प्यारो लाग्ने हुनाले नै तिनीहरूमाथि उनीहरूको प्रेम भएको हो। हे परीक्षित महाराज, यसै कारणले देवधारीहरूलाई आफूमाथि जतिको प्रेम हुन्छ त्यतिको त आफ्नो कहिले कहिले छोरा, धन र घर आदि कुनैमा पनि हुन्न। हे क्षत्रिय श्रेष्ठ, शरीरलाई नै आत्मा मान्नेहरू पनि आफ्नो शरीरको जति माया गर्दछन् त्यति माया त शरीरसित सम्बन्ध हुने छोरा भित्र आदि कसैको गर्दैनन्। विवेक उत्पन्न भइसकेपछि जब यो शरीर त म नै होइन, यो शरीर यो मेरो होइन हो भन्ने ज्ञान हुन्छ अनि शरीरमाथि पनि आत्मतत्त्व समानको प्रेम हुँदैन। यसै कारणले शरीर जराग्रस्त भए तापनि जीवित रहने आशा प्रबल नै भइरहन्छ। यताबाट सबै प्राणीले आफ्नो आत्मालाई नै सबभन्दा बढी प्यारो सम्झन्छन्। त्यही आत्माको निम्ति नै यो सम्पूर्ण चराचर जगत पनि प्यारो भएको छ। हे राजन, श्रीकृष्णलाई नै तिमी सबै आत्माको आत्मा सम्झ। संसारको कल्याण गर्ने उहाँ नै योगमायाको आश्रय लिएर देवधारी जस्तो देखिनु भएको हो। जसले भगवानको वास्तविक स्वरूपलाई बुझेका हुन्छन् उनीहरूले मात्रै उनीहरूको दृष्टिमा मात्रै भगवान कृष्ण स्वरूप नै हो भन्ने एक भान हुन्छ। सम्पूर्ण जगतले नै कृष्णमय हो, उहाँ बाहेक अरू कुनै वस्तु छँदै छैन। भगवानले अनुभव हुने कुनै सबै वस्तुको एउटा परम सत्ता कारण छ। त्यसकारण प्रकृति अथवा अरू जे मन भगवानमा त्यस कारणले पनि परम कारण हुनुहुन्छ। त्यसैले कुन वस्तु उहाँदेखि भित्र हुन सक्ला र भिन्न हुन सक्ला र महापुरुषहरूले यता श्रीकृष्ण भगवानले चरण कमलको आश्रय लिएका छन्। उहाँको कृति परम पवित्र छन्। उहाँको चरण कमल स्वरूप ढुङ्गाको जलले आश्रय लिएका छन्। उनीहरूको निम्ति यो भवसागर त बाछाले खुर पोखेर पारेको खाल्टो समान हुन जान्छ। यसलाई पार गर्न उहाँलाई अलिकति पनि श्रम पर्दैन। यही चरण कमलको सहाराले उनी परस्पर वैकुण्ठ जान सक्छन्। विपत्ति नै विपत्ति परे भरिपूर्ण भइराखेको यो संसार स्वरूप कारागारमा उनले फेरि आउनु पर्दैन। हे परीक्षित, भगवानले 5 वर्षको अवस्थामा गर्नुभएको कामलाई बालकहरूले उहाँको पौगण्य अवस्थामा अर्थात् छैटौँ वर्षको उमेरमा आजै भएको जस्तो गरेर कसरी वर्णन गरे भन्ने कुरो जो तिमीले सोधेका थियौ त्यसको रहस्य मैले तिमीलाई सुनाइदिएँ। अब के सुन्नको इच्छा छ भन। श्रीकृष्णले ग्वालाहरूसँग मिलेर गरेको वनक्रीडा, अघासुरको वध, हरिया हरिया घाँस भएको भुइँमा बसेर भोजन गरेको, शुद्ध सत्वमय अनेक बाछा र गोठालाहरूको रूप धारण गरेको तथा ब्रह्माजीले गरेको यस महान स्तुतिलाई जसले भन्छ अथवा सुन्छ त्यस्ताका सम्पूर्ण अभिलाषा पूर्ण हुन्छन्। यस प्रकारसँग बलराम र श्रीकृष्णले कुमार अवस्थालाई सुहाउने किसिमको लीला गर्दै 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 वज्रमा आफ्नो कुमार अवस्था बिताउनु भयो र उनीहरू कहिले लुकामारी खेल्ने, कहिले पुल बनाउने, कहिले बाँदरले चाहिँ उफ्रने, हाम फाल्ने आदि इत्यादि अनेक लीला गर्दै गर्दै दिनचर्याहरू बिताए भनी समूह कथा यस अध्यायमा वर्णन गरियो। ओम श्री हरे नमः। श्री परमात्मने नमः। नारायणाय नमो नमः। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। राधे राधे श्याम। सम्पूर्णमा प्रणाम।